के हो सत्य कुरो भन्दाखेरि कहाँ जानु?
हामी घर गएको होइन, हेर्नुहोस् हाम्रो के हो भनेदेखि त्यहाँनिर त्यो वल्लो घर बन्दैछ नि त्यहाँ, हो त्यो घरमा म काम गर्दै थिएँ, त्यहीँ मात्रै त्यहाँ गएको, त्यहाँदेखि त्यो केटीले, त्यो केटीको आमाले नै मलाई बोलाएको थियो।
हजुर।
छैन त्यो,
नभएकै कुरा हो, त्यस्तो मात्रै
रहरी बारीतिर तपाईँले
होइन
कुरा नसुन, त्यो नभएको कुरा हो, त्यो
रहरी बारीमा पक्रेको अरे।
त्यो नभएको कुरा हो त्यो, त्यहाँ गएर मात्रै आएको,
नभएकै कुरा उसले मात्रै भनेर हुँदैन, गाउँकोले पनि देख्नुपर्छ नि त। के घारीमा लगेर कुटिन्छ?
मैले सोद्धाखेरि छोराले माया गर्छु म, यो मेरो जिन्दगी हो, यसलाई पाइनँ भने म गाँजा गोटी सबै खान्छु भनेर तपाईँको छोराले भनेको अरे। त्यो मेरो कुरो होइन है।
ए त्यसलाई त्यसको आमालाई सबै थाहा छ होला, त्यसलाई सोध्नु, हामीलाई थाहा छैन।
फेरि
भेटाएको भनेको होइन तैँले एकखेपि, अनि
भेटाएको
भेटा हात लगाउनु भएन।
हप्काएको त्यहाँनिर दुइटैलाई हप्कायो बस।
अनि भेटाएको चाहिँ कस्तो अवस्थामा भेटाएर किन हप्काउनु भयो त? तपाईँलाई प्रेम सम्बन्धबारे थाहा छैन भने
यस्तो हुन्छ भनेर त्यस्तो त हमेसा घरमा भइरहन्छ नि।
सानो तानो कुरा त जे पनि भइरहन्छ नि घरमा।
गाली गरिन्छ, कुटिन्छ, त्यो के भन्नु खोज्नुभएको?
होइन त्यसलाई त्यहाँनिर त्यो पारसीसँग भेट्दा त तैँले ऊ कराइस् भनेको होइन।
तिमीलाई यसरी उठाएको दुईजनालाई त्यसलाई एकदम हिर्कायो।
अहिलेको अहिले तपाईँको बोली फेरिन्छ दिदी।
अहिले फेरि तपाईँले भन्दै हुनुहुन्छ एक ड्याम हिर्काए, अब छोकै छैन, कसरी एक ड्याम हिर्काउनु भयो?
छुनु र कुट्नुमा धेरै अन्तर हुन्छ नि त भाइ।
ए दिदी,
बसिरहेका छन् मोबाइलमा 7 बजीतिर। मलाई मेरो छोरा यता र हिँड्यो, साह्रै पिउन लाग्ने, कहाँ बाजा गएको गरी टिका नापेको छ कि बा के पनि गर्नु भन्ने कुरो लाग्यो। अनि भात खान आउँदा यता टर्च बालेर हेर्दाखेरि त्यता दुईजना उभिरहेको रहेछ। अनि गएर ए तिमीहरू त यहाँ पो छौ, तिमीहरूको पारा के हो भनेर म त्यसलाई टाउकोमा यसो गरेँ। अनि त्यसलाई तँ जा घर गइहाल, घर गइहाल भने। अनि त्यो मेरोलाई चाहिँ लसर पसर लसर पसर पार्दै अनि लिएर आएँ।
अब त्यो मोबाइल छैन, मोबाइल कसले लग्यो भन्दाखेरि उसको साथीले लग्यो भन्ने खालको कुरा भयो उसले। अनि साथीको त पत्ता लाउँदै लाउँदै जाँदा पछि उसले बोक्यो, त्यो केटीले बोकेको रहेछ मोबाइल, लगेको रहेछ। अनि मेरो छोराको मोबाइल तैँले ल्याएको छस् भनेर भन्दाखेरि त्यही हो नि।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आयौँ।
ए हो,
केटीको परिवारले के भन्यो भने तपाईँले केटीलाई कुट्नु भएको थियो अरे, सम्बन्धबारे सबै थाहा थियो अरे भने।
ए
लु भन्नु पर्यो, अब तपाईँले के भएको भन्ने कुरो चाहिँ भनिदिनु पर्यो।
ए कसले भनेको त्यो कुट्नु पऱ्यो, कुट्नु भनेर?
त्यो कसले पऱ्यो?
तपाईँले कुट्नु भएको अरे त?
कुट्नु त्यता गर्नु तपाईँले कुट्नु भएको अरे, तपाईँहरू दुईजना केटीको परिवार केटीको घरमा पनि जानुभएको थियो अरे होइन?
छोरा त
जानुभएको त थियो होला नि त, हो कि भन्नु?
होइन, कुटेको होइन, कसरी कुटेको भन्नुहुन्छ तपाईँहरू?
होइन, भुत्ल्याउनु भयो अरे, के भएको अरे? तपाईँ उतै गरेर बोल्नु न। घर जानुभयो भने तपाईँले अघि के भन्नुभयो भने केही थाहा छैन
यस्तो हो दिदी, वास्तविकता भन्नै पर्छ तपाईँहरूले होइन?
होइन, अघि तपाईँ के भन्यौँ हामीले?
भन्नुभयो। होइन, प्रेम सम्बन्धको विषयमा केही थाहा छैन भन्नुभयो।
होइन, गाउँमा तपाईँहरूले भन्यो होइन, गाउँमा चलेको चिज तपाईँले अफवाह सुन्नुभयो त्यो होला।
तपाईँले के भन्नु, केही थाहा छैन भन्नुभयो नि।
अब गाउँको केटाकेटी जो पनि हिँड्दैछ,
ल तपाईँहरू के आधारले चाहिँ उहाँ गएर, तपाईँहरू के आधारले जानुभयो भन्नु त केटीको घरमा? तपाईँ पनि जानु नि त्यहाँ। निर्धक्कका साथ भएको कुरा के हो भन्नु, तपाईँहरूको संलग्नता नभए पनि सत्य कुरा बताइदिनुहोस्, बुझ्नुभयो नि? तपाईँलाई अघि हामीले यत्रो रिक्वेस्ट गरेर के
तपाईँहरू घर गएको हो कि होइन?
हामी घर गएको होइन।
हो सत्य कुरो भन्दाखेरि कहाँ जानुभयो?
हेर्नुहोस् हाम्रो के हो भनेदेखि त्यहाँनिर त्यो वल्लो घर बन्दैछ नि त्यहाँ, हो त्यो घरमा म काम गर्दै थिएँ, त्यहीँ मात्रै त्यहाँ गएको, त्यहाँदेखि त्यो केटीले, त्यो केटीको आमाले नै मलाई बोलाएको त्यहाँ।
हजुर।
के भनेर बोलाएको?
त्यो यस्तो भएछ, यो त्यो भाइको मोबाइल चाहिँ
तिमीलाई बोलायो कि त्यसलाई बोलायो? केटालाई, त्यो केटालाई बोलायो।
होइन, ए भाइलाई बोलायो पारसलाई, अनि मलाई पनि बोलायो। अनि त्यो भाइको मोबाइल चाहिँ त्यसले लगेर गएको रहेछ पारसको। अनि तिमीहरू केटीले त्यहाँनिर धेरैजना मान्छेहरू पनि छन् त्यहाँनिर त्यतिखेर। अनि मैले त्यसलाई भनेँ, त्यो केटीहरूलाई पनि भने तिमीहरूको उमेर पुगेको छैन यो, किन त्यो मोबाइल लिएर आइस् तैँले भाइको? बस हाम्रो यति नै भनाइ भन्नुभएको, अरू केही पनि भने तिम्रो छोरीलाई तिम्रो कन्ट्रोलमा राख, हाम्रो छोरालाई
जस्तो नि दिदीले चाहिँ घरमै गएर धम्काएको र यो घटना हुनुभन्दा 15 दिन अगाडि कुटपिट गरेको भनेर केटीको आमाले भनिराख्नु भएको छ।
एक किसिमको सम्झौता पनि भएको थियो तपाईँहरू बिच। अब केटा पनि नबोल्ने, केटी पनि नबोल्ने, त्यस पछाडि पनि तपाईँले हात लगाउनु भयो अरे केटीलाई यहीँ अगाडि, यहाँ
त्यो नभएकै कुरा हो,
छैन छैन त्यो
रहरी बारीतिर तपाईँले
त्यस्तो मात्रै कुरा नसुन, त्यो
होइन होइन,
रहरी बारीमा पक्रेको अरे,
नभएको कुरा हो, त्यो नभएकै कुरा उसले मात्रै भनेर हुँदैन, गाउँकोले पनि देख्नुपर्छ नि त।
त्यो नभएको कुरा हो त्यो, त्यहाँ गएर मात्रै आएको
के घारीमा लगेर कुटिन्छ त्यो भन्नुहोस् तपाईँहरू पहिला।
गाउँको मान्छेले पनि देखेका अरे, थुकेको कराएको
सबैभन्दा गाउँलेलाई सोध्नु, त्यो गाउँकोबाट बुझिन्छ, आमाबाट बुझिँदैन।
नराम्रो नराम्रो कुरा भन्नुभयो अरे तपाईँले।
त्यो कुरा भन्नु तपाईँले, गाउँबाट बुझिन्छ।
अनि गाउँलेले पनि भने नराम्रो कुराहरू भन्नुभएको अरे।
तर एउटा कुरा नि दिदी सुन्नु न, तपाईँलाई केही पनि थाहा थिएन, केही थाहा थिएन भन्नुभयो, केही पनि थाहा थिएन त प्रेम सम्बन्धको बारेमा?
बेचारामा केही थाहा छैन, 1 बजे हिँडेको मान्छे केही थाहा छैन हामीलाई,
होइन। छोरा नआउँदा छोराको मोबाइल लिएर गएको, अरू चिजमा केही थाहा छैन
होइन,
केही थाहा छैन।
जस्तै मौसम बर्देवा जसको होइन उहाँको छोरी हुनुहुन्थ्यो, तपाईँको छोरासँगको प्रेम सम्बन्ध उहाँलाई चाहिँ थाहा हुने सबै, तपाईँलाई चाहिँ केही पनि थाहा थिएन त? थाहा नभइकन तपाईँ कसरी त्यहाँ गएर होइन त्यो छलफल बस्नुभयो, तपाईँले ठाउँ ठाउँमा कुटपिट कसरी गर्नुभयो?
मैले त भने त मोबाइल लगेर त गएछ,
कहाँ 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 ठाउँ ठाउँमा कुटपिट गऱ्यौँ हामीले, त्यो छैन हेर्नु।
यहाँ रहरी बारीमा तपाईँको छोरा र त्यो केटीसँगै बसेको बेला जगटाउनु भयो अरे, त्यो कुरो बाहिर आयो।
यो कुरा फेरि आमाको मात्र होइन,
होइन, त्यो भाइको भएको त सबैलाई थाहा छ है, गाउँभरि सबैलाई थाहा छ।
बोल्ने हो भने
किन
उहाँले भन्दै हुनुहुन्छ सबैलाई थाहा छ, तपाईँले किन झुट बोल्नुभयो?
होइन होइन, सबैलाई थाहा छ, के सबैलाई थाहा छ भन्यो भने
होइन क्या, मतलब तिनीहरू दुईजना बोल्ने भनेको त सबैलाई थाहा छ नि त, तर उसले सेपरेट ठाउँमा लगेर कुटेको त होइन, त्यो चाहिँ होइन,
तर तपाईँले त केही पनि थाहा
ए बाबा, यत्रो
होइन, रहरी बारीमा कुट्नु भएको
छैन भन्नुभयो।
बाकुलोगामा कुटेको पिटेको त
उहाँले।
होइन होइन,
देखिन्छ नि हौ,
त्यो होइन।
त्यो होइन, त्यो झुट हो।
त्यो सबै झुट हो।
घरमा चाहिँ गएको, त्यो घरमा चाहिँ त्यही केटीको आमाले बोलाएको, अहिले हिँड्नुहोस् म पनि जान्छु
गएको
तपाईँ पनि
त्यहीँ।
त्यो मात्रै
जानुभएको थियो अरे त्यो घरमा
सुन्नु
छैन, त्यहाँ
होइन?
त,
सबै सारा मान्छेहरू पनि छ, त्यहाँ बाहुन छेत्रीहरू देख्ने पनि छ।
दुईजना जानुभयो हो।
हामी किन गयौँ,
होइन त्यो बोलाएको, हामी त वल्लो घरमा काम गर्दैनौँ।
होइन, बाहुन छेत्री दमाई कामीको कुरो आएन यहाँ, जातको कुरो गरेको होइन हामीले।
किन कारण गयौँ?
तपाईँहरू दुईजना के नियतले जानुभयो त्यो घरमा?
नियत होइन, बोलाइयो हामीलाई त्यहाँनिर, त्यो उसलाई गएको बोलाएको होइन, मलाई त्यहाँ
बोलाएर गएको
बोलाएर के भनेर बोलायो भन्नु त, के भयो त
भाइलाई के भयो
हामी
त्यहाँ गएर?
भनेदेखि केटाहरू
दुईजना मात्रै छैनौँ, अरू त्यहाँ काम गर्ने केटाहरू पनि छ त्यहाँ, त्यही
होइन
पनि काम गर्दैछ।
घरको मेन मान्छे पनि छ त्यहाँ नजिकै।
जस्तो नि दिदी, यति मात्र कुरा भन्नु कि तपाईँलाई प्रेम सम्बन्धको बारेमा केही पनि थाहा थिएन त तपाईँको छोराको बारेमा? अघि हामीले के हो वास्तविकता भन्दा तपाईँले केही थाहा छैन भन्नुभयो, जबकि यो कुरा समाजमा सबैलाई थाहा रहेछ,
अनि हामीलाई कसरी थाहा हुन्छ?
अब होइन यस्तो नि त, अब छोराले हामीलाई
किन थाहा छैन भन्नुभयो तपाईँले?
तपाईँलाई हामीले भन्यौँ कि भन्यौँ न, यो एकै ठाउँमा हो,
भन्छ त, छोराले हामीलाई भन्छ,
छोराले
थियो थियो
हामी त भनेको छैन।
भनेको अरे त, छोराले
भन्ने थाहा भन्यौँ कि भन्यौँ न,
छैन,
तपाईँले त्यहाँनिर भन्दाखेरि म त केटालाई माया गर्छस् भन्दाखेरि तपाईँले सोद्धाखेरि छोराले माया गर्छु म, यो मेरो जिन्दगी हो, यसलाई पाइनँ भने म गाँजा गोटी सबै खान्छु भनेर तपाईँको छोराले भनेको अरे।
भन्यौँ कि भन्यौँ न हामीले तपाईँहरूलाई।
त्यो मेरो कुरो होइन है, फेरि
ए त्यसलाई त्यसको आमालाई सबै थाहा छ होला, त्यसलाई सोध्नु, हामीलाई थाहा छैन। त्यो सब त्यसको आमालाई थाहा होला, हामीलाई थाहा छैन, केही थाहा
तपाईँलाई केही पनि थाहा छैन? तपाईँलाई केही पनि थाहा छैन, तपाईँले कुट्नु पनि भएको छैन, केही छैन।
छैन।
जस्तै किन आमाले त भनिन्, मौसमको आमाले त भनिन्, अरूले पनि भनिराख्नु भएको छ तपाईँहरूको बारेमा,
तपाईँलाई भोलि गाह्रो पर्ला, सत्य कुरो बताउनुहोस् है।
सत्य नै हो यो, हामीले केही छैन,
हामीले केही गरेको
तपाईँले
हामीले केही बिगारेको
छैन,
हात लगाउनु भएको
छैन।
बिगाएको छैन, हामीले डराउँदैन पनि, गाह्रो पनि हुँदैन हामीलाई।
छैन, तपाईँले हात लगाउनु भएको छैन केटीलाई,
होइन तैँले भेटाएको भनेको होइन, तैँले एकखेप चाहिँ अनि
भेटाएको
भेटा हात लगाउनु भएन।
हप्काएको त्यहाँनिर दुइटैलाई हप्कायो बास।
अनि भेटाएको चाहिँ कस्तो अवस्थामा भेटाएर किन हप्काउनु भयो त? तपाईँलाई प्रेम सम्बन्धबारे थाहा छैन भने भेटाएको भन्नुहुन्छ, फेरि किन हप्काउनु भयो?
भेटाउनुको कारण गफ गर्दै रहेछन्।
अनि हप्काउनु किन भयो? गफ गर्दैमा हप्काउँदा हुन्छ?
होइन नानीहरू पनि यस्तो नि त, नानीहरू आफ्नो छोरालाई सानो बच्चाहरू छ,
मेरो छोरालाई हप्काउनु पाउँछु म, कराउनु पाउँछु, हप्काउनु पाउँछु, ल्याउनु पाउँछु।
तर
तिमीहरू के हो,
अनि ए तपाईँ त्यस्तोहरू त कसरी भन्नु त हामीले यस्तो हुन्छ भनेर?
त्यही कुरा अघि तपाईँले थाहा छैन भन्नु लुकाउनुको कारण चाहिँ के हो?
त्यस्तो त हमेसा घरमा भइरहन्छ नि, गाली गरिन्छ, कुटिन्छ।
सानो तानो कुरा त जे पनि भइरहन्छ नि घरमा
त्यो के भन्नु खोज्नुभएको तपाईँहरू?
होइन, सुन्नु न, प्रेम सम्बन्धबारे थाहा छैन भने त्यो केटीलाई किन हप्काउनु भयो?
प्रेम सम्बन्धी हामीलाई कसरी थाहा हुन्छ?
तपाईँको केटालाई घरमा ल्याएर सम्झाउने हो त,
त्यसले घरमा ल्याएर भित्राएर हामीलाई घचाडेको भए पनि त अलग कुरा है, त्यो पनि छैन, त्यो पनि छैन।
भित्रको कुरो होइन, त्यति बेलाको कुरो ज तपाईँले भन्दै हुन्छ हप्कायो भनेर
दिदी सुन्नु न, तपाईँ नरिसाउनु होला, मैले अघि पनि भने, सुन्नुहोस् न, मिडियामा आएको कुरा भनेको सुन्नु न, सुन्नु न, यति मात्र भन्न खोजेको, तपाईँलाई मात्र परेको होइन नि त, उहाँको पनि त छोरी त्यस्तो भइरहेछ।
तपाईँ रिस उठ्दै प्रश्न गर्नुहुन्छ नि, हामीलाई यस्तो परेको बेला तपाईँहरू हो।
हो, त्यही कारणले त हामी पनि भन्दैछौँ, हामीले
त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
अनि हामीले पनि बुझ्नु एउटा
तपाईँ त्यो कुरा
मानिरहेको छौँ त,
छोरा गुमायो, छोरी गुमायो,
मान्नुहुन्छ नि होइन?
नमानेको छौँ र उसको पनि छोरी गुमेको छ, हामीले पनि छोरा गुमाएको छौँ।
हामीले पनि गुमाइरहेछौँ, उत्तिकै पिर होला।
अनि
तपाईँलाई हामीले यति मात्र भन्न खोजेको होइन, सुन्नुहोस्, तपाईँलाई हामीले के मात्र भन्न खोजेको हो भने तपाईँले थाहा भएको कुरालाई
होइन। त्यस्ता असभ्य साला सालीको कुरा नगर्नुहोस्, बुझ्नुभयो नि दिदी?
त्यस्तो होइन,
किन थाहा छैन भन्नुभयो?
होइन तिनीहरूले चाहिँ के
तपाईँलाई दुःख परेको छ, बुझ्नुभयो
तिनीहरूको
भनेको त हामीलाई यस्तो
नि? एउटा छोरा
कुरामा अचम्म लाग्छ
परेको बेलामा
गुमाउँदाको पीडा हुन्छ, अवश्य हुन्छ, त्यसमा हामी माफी चाहन्छौँ।
होइन? तिनीहरूलाई मात्रै पीडा छ, हामीलाई पीडा छैन भाइ। तपाईँ यति मात्रै बुझ्नु हुँदो रहेछ, तपाईँ त्यस्तो हुनुहुँदो रहेछ,
फेरि यस्ता कुरा नगर्नु न दिदी, तपाईँको घाउमा हामी नुन छर्न आएको होइन, बुझ्नुभयो नि?
हामी यहाँ त त्यस्तै देख्दै हुनुहुन्छ, तपाईँहरू त्यही भाषा
त्यस्तै देख्नुहुन्छ त यहाँ।
होइन,
सुन्नु
प्रयोग गर्दै हुनुहुन्छ,
हामी त्यहाँको पक्षको पनि होइन, हामी
न दाइ, हामीले जुन कुरा
हामीलाई त त्यही पक्ष,
तपाईँको पक्षको पनि होइन।
सुन्नु सुन्नु
त्यही पक्ष जस्तो कुरा गर्नुहुन्छ।
तपाईँलाई
त्यस्तै गर्नुभयो त
हामीले त उनीहरूलाई त
हामी आउनु बित्तिकै भन्यौँ दाजु के थाहा छ भनिदिनुहोस् न भन्दा केही थाहा छैन, नबोल्ने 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 भन्नुभयो।
केही थाहा छैन हामीलाई, नजिकैको हो, ओहोरदोहोर गर्ने,
अनि अब
तर
हिँड्थे घुम्थे,
हामी ओहोरदोहोर गर्छ, उनीहरूले के बोल्नु त अब?
तपाईँलाई थाहा रहेछ नि त, भेटेका कुरा, धम्क्याएको कुरा, हप्काएको कुरा त तपाईँलाई थाहा रहेछ नि त, तपाईँले गरेको
केही थाहा छैन हामीलाई। त्यस्तो त त्यसको आमाले पनि त त्यहाँ के के भन्दै थियो अरे त नि,
के के भन्दै थियो, कसले
अनि थाहा पाएको कुरा किन नभन्नु भयो त?
भन्दै थियो अरे।
सुनायो तपाईँलाई के के भन्यो?
तपाईँलाई हामीले यति मात्र भन्न खोजेको, जुन कुरा जातीयताको हिसाबले गर्दाखेरि तपाईँहरूले टर्चर दिनुभयो, त्यही टर्चरले गर्दाखेरि भन्ने, सुन्नु न, यही कुरा
होइन हामीले टर्चर दिएको छैन।
तपाईँहरूलाई यो जातिको हिसाबको तर्क भएर चाहिँ तपाईँहरू उठेर आउनुभएको, आजभोलि यो लिम्बू लिम्बू भएको भए त्यस्तो घटना हुँदैन थियो र तपाईँ जातमै यिनीहरूले यसो गर्यो भनेर हामीलाई यहाँ भन्नु आउनुभएको होला होइन?
बाहिर आएको छ भनेर मैले कुरा राखेको हो। तपाईँ जातीयताको कुरा
फेरि हामी जातको कुरा गरेका छैनौँ, हेर्नुहोस्।
यो हाम्रो भनेको नि नाबालक बच्चाहरू हुन्। मैले
नाबालक बच्चाहरू हुन्।
सुन्नु न दाइ, प्रेम गर्नुपर्छ भनेर हामीले भनेको होइन, तर एउटा कुरा तपाईँको छोरा मात्र त्यस्तो भएको
त्यतिखेर पनि तिनीहरूलाई सम्झाएँ त्यहाँ गएर, हेर्नुहोस्,
अनि किन त्यस्तो उल्टापाल्टा
होइन नि त, उहाँको पनि त छोरी त्यस्तो भएको
अनि
सोध्नुहुन्छ प्रश्न?
हो।
उल्टो पल्टो किन तिनीहरूले चाहिँ त्यस्तो त्यस्तो ऊ गरेर तिनीहरूले चाहिँ के भनेको थियो?
किन सोध्नुहुन्छ? यो हामी बाबा आमालाई त केही गऱ्यौँ, तर गाउँको मान्छे त यस्तो बाकुलो त देख्छ होला नि त, सोध्नु त गाउँको मान्छेलाई पनि।
भोलि तपाईँ खोज्नु न, उल्टो हो भने त प्रशासनमा जानु, यस्तो भन्यो मेरो मानहानि गर्यो, मेरो इज्जतमा आँच आयो भनेर तपाईँ केस गर्न सक्नुहुन्छ, नभएको कुरो भन्यो भने। तर भएको कुरो भनेको भने तपाईँलाई भोलि गाह्रो पर्छ।
यति
होइन हामीलाई केही पनि
तपाईँले भन्दै
मात्र हो दिदी।
गाह्रो छैन, हेर्नुहोस्
हुन्छ मैले काहीँ
सुन्नु सुन्नु दाजु,
हामीले केही
भेटेको थिइनँ, के गरेको
सुन्नु
गरेका छैनौँ,
छु,
न दाजु, हामी यहाँ तपाईँहरूलाई प्रेसर दिन आएको होइन,
हाम्रो केही गल्ती छैन, त्यहाँनिर के छ
होइन।
यति मात्र हो कुरा, के हो वास्तविकता त्यति भनिदिँदा के हुन्छ दिदी भन्नु त?
हेर्नु भाइ, हामीलाई गाह्रो केही पर्दैन, किनभने हामीले गरेकै केही छैन, किन गाह्रो पर्नु?
खाएको बिख लाग्छ, नखाएको बिख लाग्दैन भाइ, जहाँसुकै जे गर्नुहोस्।
हामीलाई यहाँ यस्तो परिरहेछ, एउटा भएको सहारा हो, बल्ल बल्ल 20 वर्ष पुऱ्याइयो, एउटा छोरा 19 वर्ष पुऱ्याइयो, 19 वर्ष पुगेको छोरा चाहिँ एउटा यस्तो छ अपाङ्ग।
त्यस्तो परेको छ त्यस्तो भएर तपाईँले देख्नु भएको छ।
मैले कतिखेप सम्झाएँ, राति राति ऊ हिँड्ने डुल्ने,
होइन, त्यसमा हामी माफी चाहन्छौँ, त्यसमा माफी चाहन्छौँ।
कसलाई रहर हुन्छ हामीलाई हो?
यति मात्र हो, यति मात्र
जाँडोक्सी खाएर फटा भएर आउने
तपाईँ छोरा मान्छे भएर आफै
हो।
गर्थ्यो कहिलेकाहीँ।
सुन्नुहोस् न,
सोच्नुहोस् त, बाउ र आमालाई कस्तो हुन्छ भनेर।
हामीले त्यसलाई सम्झाउँथ्यौँ, यस्तो हिँड्ने होइन है छोरा, छोरालाई राखेर देखाउँथ्यौँ।
हो दाइ, हाम्रो पनि हामी पनि त्यसमा एकदमै दुखी छौँ दाइ, हामी त्यसमा दुखी छौँ।
आमा मृगौलाको बिमारी छ, रात दिन हामी उसलाई हस्पिटल लिएर जाँदैछु।
तर यति मात्र कुरा, हाम्रो कुरा यति मात्र के हो भने तपाईँहरूले
अनि तपाईँहरू त डाइरेक्ट हामीलाई पो उ गर्नुहुन्छ त, फल्नाले यसो गर्यो,
डाइरेक्ट
सुन्नुहोस् दाइ,
फल्नाले यसो
इन्डाइरेक्ट होइन दाजु, तपाईँको यस्तो अवस्थामा हामी माफी चाहन्छौँ।
अनि के सोध्नुहुन्छ, के सोध्नुहुन्छ त तपाईँहरूले?
यस्तो प्रश्न गरिरहँदाखेरि तपाईँ सुन्नै हुन्न।
यस्तो थाहा छ त्यस्तो थाहा छ के भन्नुहुन्छ त? के हामीले गरेको हो यो सब? हामीलाई पीडा छैन?
तपाईँले गर्नुभयो भनेर मैले कहिले भने? तर तपाईँलाई कहाँ भने मैले?
तपाईँले त्यस्तै भन्नुभयो अहिले, तपाईँलाई थाहा रहेछ त, कुट्नु भएछ त, पिट्नु भएछ त भन्नुहुन्छ त।
तपाईँलाई प्रेम सम्बन्धको बारे थाहा रहेछ त भनेको, त्यो त म अहिले पनि भन्छु नि, अघि होइन अहिले पनि भन्छु, प्रेम सम्बन्धको बारे थाहा रहेछ त, तपाईँले केही भन्नु भएन भन्नुभयो।
ए उनीहरू के के कहाँ कहाँ गर्छ हामीलाई के थाहा छ, के थाहा हुन्छ?
होइन, यो केटाकेटीहरू
तपाईँलाई
एउटै गाउँको मान्छे
हो
केही पनि थाहा छैन, तपाईँले छुनु पनि भएको छैन होइन त बहिनीलाई?
हिँड्थे बोल्थे, त्यो हामीलाई के भन्नु त्यो
हामी समाजको पनि धारणा लिन्छौँ, देख्नेको पनि लिन्छौँ। तपाईँले एक चड्कन छुनु पनि भएको छैन बहिनीलाई, थाहा पनि छैन होइन?
छैन। मैले त्यसलाई छोएको
होइन, त्यसलाई तैँले त्यो पारसीसँग भेट्दा त तैँले ऊ कराइस् भनेको होइन?
तिमीले यसरी उठाएको भनेको होइन,
दुईजनालाई, त्यसलाई एक ड्याम हिर्काएँ।
अहिलेको अहिले तपाईँको बोली फेरिन्छ दिदी।
अहिले फेरि तपाईँले भन्दै हुनुहुन्छ एक ड्याम हिर्काए, अब छोकै छैन कसरी एक ड्याम हिर्काउनु भयो?
यसरी उठाएको चाहिँ थियो
छुनु र कुट्नुमा धेरै अन्तर हुन्छ नि त भाइ, त्यो पनि विचार
ए दिदी, थाहा भएको
एक ड्याम
गर्नु न।
रिलेसनलाई तपाईँ
भनेको के हो
छुनु र कुट्नुमा धेरै अन्तर हुन्छ नि त।
दिदी?
एउटा कुरा भनौँ दिदी,
अर्काको छोरीलाई छुनु भनेकै कुट्नु जस्तै हो। तपाईँको छोरालाई गरेको भए केही प्रश्न आउँदैन थियो। अर्काको छोरीलाई जब तपाईँले हात लगाउनु भयो, छुनुभयो नि, त्यो नै तपाईँको गल्ती हो।
केही गल्ती गरेको
अहिले पनि तपाईँले भन्दै हुनुहुन्छ।
हामीले त दिदी यति मात्र भन्दैछौँ, सुन्नुहोस्, यति मात्र भनेको तपाईँमाथि आरोप लागेको छ, के यो सत्य हो कि होइन भनेर सोध्न पाउँछौँ पाउँदैनौँ दाइ मिडियाबाट?
सोध्नुहोस् तर ला होइन, केही गरेको छैन गाउँकोलाई सोध।
होइन, हो पाउनुहुन्छ, तर हामीले त्यो हाम्रो केही होइन त्यो।
अनि अहिले भर्खर फेरि एक चड्कन लगायो भन्नुहुन्छ, फेरि अहिले
अनि त्यही कुरामा किन रिसाउनु भएको, किन
हजुर
केही गरेको छैन भन्नु।
होइन, यहाँ सुन्नुहोस् न, त्यो त
जङ्गिनुहुन्छ यति जाबो कुरामा,
के भन्नुभयो
केटाकेटी मसिनोलाई भेटायो त्यस्तो ठाउँमा होइन।
किन रिसाउनु यति जाबो कुरामा?
तपाईँ? अब हामीले गलत देख्दै हुन्छ त।
तिमीहरू यसरी गफ गरेर बसिरहेको थियो अरे, छोरालाई खोजिरहेको थियो यसले, छोरालाई खोज्दा के हो तिमीहरूको पारा भन्यो, यसो ऊ गर्यो होला,
अनि छोरालाई चाहिँ कति चड्कन लगाउनु भयो? उसलाई एक ड्याम हान्दाखेरि छोरालाई कति ड्याम हान्नुभयो?
छोरालाई त मैले ऊ छोरालाई लछार पछार ऊ मलाई मै लुटेछु कता सब हजुर, त्यसलाई पनि गरिनँ मैले, यसो गरेँ, तैँले पनि के हो तेरो, त्यसलाई चाहिँ छोडेर मैले पारस त्यसलाई मात्रै लछार पछार चाहिँ पारेँ।
छोरालाई कुटिन, केटीलाई चाहिँ एक ड्याम हाने। अहिले भर्खर तपाईँले भन्नुभयो छोरालाई केही गरेन।
अनि मै सास बढेर आफै बिरामी थिएँ, केही गर्नु नसक्ने, ठुलो बोल्नु नसक्ने,
ऊ बिमारी छ मृगौलाको, त्यसै दबाई खाइरहेको छ होइन, अनि ठुलो बोल्नु सक्दैन, हिँड्नु पनि सक्दैन।
अब एउटा कुरा मान्नुहुन्छ नि तपाईँहरू, तपाईँको छोरा र त्यो केटीले प्रेम सम्बन्ध असफल हुने भयो भनेरै आत्महत्या गरेको रहेछ नि, मान्नुहुन्छ यो कुरा?
के थाहा अब हामीलाई थाहा छैन त्यस्तो।
यो चाहिँ हामी चाहिँ यो चाहिँ भन्नु सक्दैनौँ।
अझै पनि मान्नुहुन्न?
बेहोस पनि भनेको थिएन, बोल्छु पनि
तर
हामीलाई भनेको थिएन,
भनेको थिएन,
अनि
छोराले भनेको भएदेखि मलाई डाइरेक्ट राखेको
होइन,
के हुन्छ नि त।
भएदेखि म केही विकल्प दिनु सक्थेँ होला,
जब एउटा तपाईँको छोरा 19-20 वर्षको छोरा र अर्को केटीसँगै बसिरहँदाखेरि त केही त होला नि त्यति बेलाको समय भन्ने तपाईँले सोच्नुभयो होला नि त। सायद त्यो प्रेमै थियो तपाईँको विषय, तपाईँको विचारमा। यद्यपि उनीहरू कलिलो केटाकेटी भए
गर्थ्यो होला त्यो। अब हामीले के भन्नु,
अनि
तापनि
खै होला र त गफ गरे होला।
यही कुरा तपाईँ मिडियामा के हो यथार्थ भन्दा नभन्ने, जब यस्तो आरोप भयो भनेर भन्दाखेरि तपाईँहरू रिसाउनुहुन्छ।
ऊ गाउँलेलाई थाहा छ तपाईँले उठायो भन्ने कुरा उहाँले भनिराख्नु भएको छ।
अनि यो यस्तो आरोप, अनि यो नचाहिँदो आरोप लगाएपछि त अनि हामीलाई
नचाहिँदो आरोप लगाएपछि किन रिसाइँदैन त
होइन, तपाईँले कपालमा
तपाईँले त
भन्नु न त।
समातेर उठाएको भनेर त पछाडिबाट भन्दै हुनुहुन्छ गाउँलेले।
स्वीकारिसक्नु भयो त दिदी, भइहाल्यो त। यहाँ दिदी बहिनीले भनिराख्नु भएको छ, यो
के भने हौ मैले चाहिँ?
के भने तपाईँ उल्टो उल्टो नसोच्नुहोस् है, उल्टो नसोच्नुहोस्, सिधा सिधा सोच्नु।
उहाँ दिदीले भन्नुभयो नि उठाएको भनेर,
होइन, उहाँ कुटपिट गरे बारम्बार गऱ्यो भन्ने कुरा आयो होइन। अनि उनीहरूले भन्यो उसको त्यो बुहारीले भन्यो
दिदी पनि हुनुहुन्छ।
ए उहाँ पनि जानुभएको थियो?
यस्तो हो क्या, उसले कुटेको चाहिँ होइन है,
ए
रहरी बारीमा चाहिँ
किनभने
उहाँले आफै एक ड्याम हाने भन्दै हुन्छ, फेरि तपाईँ कुटेको होइन भन्दै हुनुहुन्छ।
अब त्यो भन्नु खोज, उसले एक ड्याम दुवैजनाले हान्नु होला नि त, एक एक ड्याम
चाहिँ गर्यो होइन। अनि मैले भने यसरी चाहिँ उठाएको थियो
होला भन्ने तपाईँ बाहिर जानु होला भन्ने मान्छे, जे थाहा छ त्यही भन्नु, होला भन्ने कुरो होइन।
गरिहाल्छ हल्ला भनेको मतलब
त्यो धेरै पहिलाको कुरा हो,
जगटायो भन्ने चाहिँ थाहा छैन, यसरी चाहिँ
अब प्रेम
सुन्नुहोस् दिदी, यति मात्र हो।
कति पहिला कुरो भन्नुहोस् त दिदी?
अब हामीले गर्न सक्ने केही पनि होइन।
खै कति भयो मलाई पनि थाहा छैन।
सुन्नु, प्रहरी प्रशासनमा हामीले थाहा भएको कुरा
15-20 दिन भयो।
होइन
हामीले मिडिया मार्फत
बढ्यो
बढी
गर्ने हो
त्यो हो भनेदेखि
भयो,
कति?
होइन, हामीले त कोअर्डिनेट
एक महिनाभन्दा बढी
एक
मात्र गरिदिने हो।
हुनुपर्छ त्यो त।
महिनाभन्दा निकै बढी भयो त्यो कुरामा पनि। र पनि हिँडी नै रहन्थेँ, बोली नै रहन्थेँ, मलाई वास्ता लागेको थिएन।
त्यो कुरा त पहिल्यै भइसकेको थियो, त्यो त धेरै अगाडि भयो।
त्यो बोल्थ्यो भन्ने त सबैलाई थाहा थियो नि त, किनभने उनीहरू
हो, यही त कुरा सोधेको त दिदी हामीले
अनि गाउँमा
कसरी नै
त।
बस्नेहरू त बोलिहाल्छ नि, त्यही भएर नि हामीलाई त्यो त
अब साथी साथी अब बोल्नु त
तपाईँहरूले किन सोध्नुहुन्छ?
के छ र?
होइन, कुनै एक जोडी मात्रै गएर बाहिर गएर बोल्दैन नि दाजु, तिनीहरू केटाकेटी नै हो, सम्झाउनु पर्छ।
होइन, त्यहाँनिर त त्यो
तपाईँले र सही नै गर्नुभयो होला, सही गर्नुभयो, बुझ्नुभयो नि, तर थाहा छैन भनेर किन भन्नुभयो अघि?
होइन, हामीले
कसरी थाहा हुन्छ त भन्नु? त्यो बोल्नु त जोसँग पनि बोलिरहेको हुन्छ नि त।
ल अहिले भर्खर सँगै थिए, लछार पछार गरे छोरालाई केटीलाई एक ड्याम हाने भन्नुहुन्छ, फेरि कसरी थाहा छ भन्नुहुन्छ?
हानेको छैन, मैले हानेको छैन।
होइन, अघि
अब
तपाईँले भनिसक्नुभयो
त्यो एकखेप
तपाईँलाई फेरि रेकर्ड सुनाउनु।
दिदी,
त्यो त अघिको त अघि एकखेप कुन दिन भेटाएर तैँले यसो खेले।
ए त्यो त मैले टाउकोमा त्यसलाई यसो गरेँ, त्यो मेरो न छोरालाई चाहिँ लछार पछार पारेँ, अनि मै सास बढ्यो,
तपाईँ आफ्नै आफ्नै कुरा तपाईँ अब स्वीकार्नुहुन्न दिदी, अघि बोलेको कुरा।
तर उसले चाहिँ अब कुट्ने नियतले चाहिँ अब कुटेको होइन, उसले चाहिँ त्यस्तो नराम्रो नियतले।
म त अनि लिएर आएँ त्यसलाई पनि घर।
तपाईँले देख्नुभयो दिदी? तपाईँले देख्नुभयो? तपाईँले देख्नुभयो?
तर मलाई थाहा हुन्छ नि त, मलाई त थाहा हुन्छ नि त कन्टिन्यू, किनभने म उसको बुहारी हो, मलाई थाहा हुँदैन भन्नु त उनीहरूको रिलेसन अब उसले कस्तो खालको व्यवहार गर्छ उनीहरूलाई भन्ने थाहा हुन्छ नि त हामीलाई पनि।
के थाहा हुन्छ? थाहा भएको कुरो बताउनुहोस् है, भोलि तपाईँलाई अप्ठ्यारो पर्ला।
हामीलाई पर्ने केही अप्ठ्यारो छैन भाइ, संसार लैजाऊ, गरेको केही छैन,
होइन, अब छोरा पनि गुमायौँ होइन, अब अरू पनि जे गुमाउनु पर्यो सर्वस्व
होइन, त्यो पीडा हामी पनि
गुमाउला,
सक्नुहुन्छ भने
बुझ्न सक्छौँ,
तर त्यस्तो नखाएको बिखमा हामी पनि जे गर्नु
लानुहोस्, गर्नुहोस् उसो भनेदेखि होइन। तपाईँहरूले त्यही गर्नु खोज्नु भएको
होइन
तयार छौँ लु भन्नु,
होला।
त्यो पीडा हामी बुझ्छौँ
हामी
होइन दाइ,
है।
तर बुझेर
होइन,
त्यो केही गर्न खोजेको होइन,
कुरा गर्नु तपाईँहरू बुझेर।
अनि तपाईँहरूको भनाइ के हो त?
तपाईँहरूलाई लागेको आरोप के हो भन्ने मात्र हो।
भनाइ चाहिँ के हो त, एक्कासी आएर तपाईँहरू त्यसो भन्नुहुन्छ त?
अप्ठ्यारो पर्ला र सप्ठ्यारो पर्ला, हामीले के गरेको छौँ र अप्ठ्यारो पर्नु?
हँ
तपाईँले सबै कुरो जे जे थाहा छ त्यो कुरो थाहा छ भन्ने कुरो थाहा छ भनिदिनु, थाहा छैन थाहा छैन थाहा छैन भन्नुहुन्छ।
ए बाबा, त्यो बोल्नु ओर्नुको त हजारचोटि बोल्छ नि त, त्यसमा के भन्नु हामीले?
ए दिदी, हाम्रो केही पनि होइन, तपाईँहरूलाई यति मात्र हो, तपाईँहरूलाई लागेको आरोप के हो, सत्य हो कि होइन त्यति भनिदिनुहोस् न, भइहाल्यो नि।
अनि थाहा कसरी भयो भन्नु भन्नु त, बोल्नु त अब 10 चोटि भेटेकै हुन्छ, बाटोमा हाई हेलो गरेकै हुन्छ।
होइन, अब भेट्छ हिँड्छ त, अब हामीले के भन्ने त?
तपाईँले केटीलाई भेट्दा गाउँतिर भेट्दा पनि थुथु दूर दूर गर्नुहुन्थ्यो अरे, असभ्य शब्द बोल्नुहुन्थ्यो अरे भन्ने कुरो पनि आयो। मेरो प्रश्न होइन दिदी, उनीहरूले गरेको आरोप हो।
होइन, त्यस्तो चाहिँ होइन।
थर्ड साइड नभनिकन
दिदी पनि हुनुहुन्थ्यो नि होइन, त्यो
त्यसै भन्दै थियो भन्नु
सबै तरिकाले भन्नु न।
यो कुराहरू के हामीले आरोप लगाएको दिदी भनिदिनुहोस्।
चाहिँ अब त्यो होइन, त्यसै भन्नु चाहिँ।
ए त्यहाँ त्यसो भन्दै थियो तिनीहरूले, ठिकै छ नि त।
अनि त्यस्तोको मात्रै कुरा सुन्नु, यहाँ त छैन।
अब उनीहरूले जे भन्नु पाएको छ होइन, होइन त, पाएको छ, ठिकै छ, बोल्नु
होइन, जे भन्नु पाएको होइन, सत्य कुरो बोल्नुपर्छ दाजु है।
एउटा कुरा चाहिँ के हो भने हामी उहाँहरूको मात्र भनाइ राख्दैनौँ, तपाईँहरूको पनि राख्छौँ भनेरै आएको हो र यसलाई सकारात्मक हिसाबले लिइदिनु होला, किनभने उहाँहरूको मात्रै भनाइ राख्थ्यौँ भने त त्यही हिसाबले गइहाल्थ्यौँ नि। के हो त यथार्थ भनेर हामीले त्यही मात्र बुझ्न खोजेको। र एउटा कुरा यति मात्रै हो, तपाईँहरूले अघि जे थियो प्रेम
नमिल्ने कि
त्यो बताइदिनु भयो
सम्बन्ध थियो यस्तो थियो भनिदिएको भए पनि त हुन्थ्यो नि, किन त्यो कुरा लुकाउनु भयो भन्ने मात्र प्रश्न हो।
जतिसुकै यथार्थमा जानुहोस्, हामीले केही गल्ती गरेको छैन भाइ हो, बास त्यति हो, गरेको छैन।
होइन, गल्ती तपाईँहरूले गर्नुभयो गर्नु भएन भनेर हामी न्यायाधीश पनि होइन है।
हामीलाई नि रहर छैन मेरो छोरा यस्तो गुमायो भनेर।
होइन, जस्तै तपाईँहरूले गर्ने व्यवहार हामीलाई अलिकति मन नपरेर हाम्रो पनि आवाज चर्को भयो होला, तपाईँहरू पीडामा हुनुहुन्छ त्यो हामी बुझ्छौँ, तर केही थाहा छैन नभनिदिनु न। छोरो तपाईँको हो, तपाईँकै गाउँमा हो,
मन पर्नु न मन नपर्नुको कुरा के गर्नुहुन्छ हौ? त्यस्तो यतिखेरका केटाकेटी 10 चोटि भेट्छन्, गफ गर्छन्, उता हिँड्छ त्यता हुन्छ,
तपाईँ कुरा सुन्नुहोस् न, तपाईँ कुरो
होइन। त्यो जुन
कहिले केयर गरेर
सुन्नुहोस् न।
त्यो तपाईँहरूले त्यो बुहारी भन्नुभयो नि, तिनीहरू पनि अन्तर्जाति नै बिहा गरेको
सकिन्छ?
होइन, त्यो अर्काको कुरा नगरौँ दाजु,
होइन। मैले भन्नु खोजेको तिनीहरूलाई पनि यहीँनिर यहीँ ल्याएर मेरै घरमा सम्झाएर मैले त्यो तिनीहरूको छोरा र त्यसलाई मैले नै पठाइदिएको। त मेरो घरमा भएको भए मलाई के हुन्थ्यो र?
त्यस्तो खालको कुरा लिएर नआउनुहोस् भाइ, यहाँ हामी पीडामा परेको थियौँ कि।
तर मलाई छोराले कहिले भनेन त्यसो, यसले चाहिँ त्यसो गरेछ एकखेप भेटाएर, त्यो चाहिँ थाहा छ मलाई।
त्यो त तपाईँलाई थाहा छ नि दाजु। अनि अघि किन यही कुरो भन्नु भएन, थाहा छैन थाहा छैन थाहा छैन?
अब यस्तो कुरो, यस्तो सानो कुरोलाई अब म के भनेको
सानो कसरी भन्नुहुन्छ? सायद त्यही कुराले भए तपाईँको छोरा र कसैको छोरी आज आत्महत्या गरेको त्यही कुराले। तपाईँ कसरी सानो भन्नुहुन्छ?
त्यो चाहिँ म भन्नु सक्दिनँ।
अनि कसरी सानो भन्नुहुन्छ भन्नुहोस् त?
अब के कारणले गर्यो, कसरी गर्यो।
कसैको ज्यानसँग सम्बन्धित छ तपाईँ सानो भन्नुहुन्छ?
अब छोरालाई मैले अब ज्यान के कसैको मात्रै गयो, मेरो छोराको गएन।
त्यही पनि बाहिरको मान्छे, तपाईँको छोरासँग। त्यही त तपाईँकै छोरासँगको भन्दैछु त म, अनि सानो भन्नुहुन्छ।
अनि मेरो छोराको गएन, मेरो छोरा म के भइरहेको छु अहिले?
अनि थाहा छ तपाईँ पीडामा हुनुहुन्छ, त्यसको लागि म माफी मागिरहेको छु, हेर्नुहोस्।
मैले उसलाई रात दिन देखाइरहेको छु, केटालाई राखेर पनि सम्झाउँदैछु, हेर भाइ डुल्ने घुम्ने होइन, राति धेरै घुम्थ्यो। म मेरो छोरा भएको कुरा गर्छु, घुम्ने चिज चाहिँ म राति नै उसको आमा रातभरि बाटो हेरेर बस्थ्यो, त्यसै बिमारी मान्छे
हो
हो। यो काम नगर छोरा, म दाजु देखाउँथेँ, तेरो दाइ हेर त्यहाँ, तेरो आमा मृगौलाको बिमारी, म एउटा मजदुरी गरेर पाल्ने मान्छे तिमीहरूलाई, त यसो गरेर उसले काम पनि सघाउँथ्यो, हिँड्थ्यो पनि राम्ररी नै, राम्रै चलिरहेको थियो। त्यो हिँड्नुभन्दा अगाडि मैसँग काम गरिरहेको थियो,
त्यसै दिन पनि त्यो
ठिकै छ।
काम गरेरै गएको, त्यही छेउको घर सकेर आएको त्यो दिनै।
कामै गरेर आएको, त्यही ठाउँमा काम गरेर आएको, त्यहाँ बनेको छ नि, त्यहाँ दलितहरूको घर बनेको छ नि, त्यहीँ काम गरेर आएको थियो।
त्यसरी नभन्नु होला दिदी, दलित जातीय कुराहरू नगरिदिनु होला होइन।
अब हेर्नु के भन्नु त उनीहरूको, अब त्यो जनता अब ल अच्छा होइन कि हामी त उयो भन्छ, त्यो घरको नाम के हो त, कान्छी दिदीको घर हो,
ए होइन, त्यसलाई के जनता आवाज, अब त्यो उसले भन्नु सकिएन होइन, जानेन उसले होइन।
होइन, जे जस्तो भए पनि, जस्तो अघि तपाईँले भन्नुभयो नि जस्तो व्यवहार थियो, केही थाहा छैन केही थाहा छैन केही थाहा छैन भन्नुहुन्थ्यो।
मनिषको घर थुप्रैमा दिएको छ नि त। यसपालि अब तपाईँहरूलाई पनि थाहा छ नि त यस्तो गरिब दुखीहरूलाई
तपाईँलाई भिडियोमा बोल्न अप्ठ्यारो भए पनि अफ the record तपाईँले यो योसम्म चाहिँ भएको भाइहरू हामी अहिले नभन्ने यस्तो अवस्थामा छौँ भनेर मजाले भनिदिएको भए सबै कुरो सकिन्थ्यो।
अन्त मैले अघि भनिसकेको थिएँ त, मैले तपाईँहरूको कन्ट्याक्ट दिनुहोस्।
कहाँ भन्नुभयो? तपाईँले भनेको कुरो सबै गलत साबित भयो उहाँको नजरमा, उहाँको कुरो सुन्दा। अब के हो सत्यता भन्ने कुरो हामीलाई थाहा छैन।
अब के गर्छ अरे त,
फेरि तपाईँहरू बिचमा के कस्तो सम्बन्ध थियो,
अब हेर्नुहोस्, तिनीहरूलाई त्यस्तै लाग्छ, ऊ गर्छ भनेदेखि अब उनीहरूको विचारले के गर्नुपर्छ, उनीहरूले अब गरे हुन्छ, के चाहिँ गर्नु, मैले गर्ने मैले केही
अरूको कुराहरू लिएर आएछन्। गरे हो हुन्छ,
गर्छौँ भन्दैछन्,
छैन
हामीले गल्ती गरेको छैन,
अब भोलि गर्लान्
मेरो, ठिकै छ।
गरे हुन्छ,
है।
अब के चाहिँ गर्नु त मैले, हाम्रो गल्ती केही छैन, केही गरेका छैनौँ हामीले।
केही छैन,
तपाईँ भनिदिनुहोस् न, तपाईँलाई चाहिँ के थाहा छ, कतिचोटि त्यो केटीलाई हात लगाउनु भयो, कहिले देख्नुभयो?
केही थाहा छैन मलाई। अब 20 चोटि स्कुलमा हिँड्ने आउने त गर्थ्यो,
यता आएर बस्नु न।
होइन, त्यो केटी त यही बाटो हिँड्छ त,
होइन
यही बाटो हिँड्थ्यो,
सबैचोटि अब जति देखिन्छ नि हामी।
होइन, यहाँ आएर भनिदिनुहोस् न, कुन दिनको दिन तपाईँले कस्तो अवस्थामा छोरा र त्यो केटीलाई देख्नुभयो, के बिच तपाईँहरू बिच के कुरा भयो, त्यो कुरो भनिदिनु न।
केही कुरा भएन। त्यो तिनीहरू दुईजना गफ गरेर बसिरहेका छन् मोबाइलमा। 7 बजीतिर मलाई मेरो छोरा यता र हिँड्यो भने साह्रै पिँडा लाग्ने, कहाँ बा झगडा पो गऱ्यो कि बा मातेको छ कि बा के पो हुन्छ कि भन्ने पिर लाग्ने। अनि भात खान आउँदा यता टर्च बालेर हेर्दाखेरि त्यता दुईजना उभिरहेको थियो अरे। अनि गएर ए तिमीहरू त यहाँ पो छौ, तिमीहरूको पारा के हो भनेर म त्यसलाई टाउकोमा यसो गरेँ। अनि त्यसलाई तँ जा घर गइहाल, घर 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 गइहाल भने। अनि त्यो मेरोलाई चाहिँ लसार पसार लसार पसार पार्ने अनि लिएर आएँ। त्यो घर सिधै गएँ। अनि भोलिपल्ट तुरुन्तै उही भेट्ने हेर्ने त गरि नै रहन्थ्यो। त्यहाँदेखि मैले
अनि त्यस पछाडि हिजो अस्तिको कुरो त्यो घरमा आएर के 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 कुरा भयो त?
वास्ता गरेँ। त्यो त धेरै पहिलाको कुरा हो,
जस्तै केटाले केटीलाई नभेट्ने, अब नबोल्ने, केटीले केटालाई नभेट्ने नबोल्ने भन्ने तपाईँहरू तिनजना बिच सहमति भयो अरे नि एक किसिमको।
केही पनि भएन।
होइन होइन, त्यतिखेर त म थिएँ, कस्तो भयो त्यो
उहाँ पनि हुनुहुन्थ्यो
कहाँ
त्यतिखेर चाहिँ होइन, त्यो पछि त्यो मोबाइल लगाएको थियो नि त्यो
घरमा।
ए मोबाइल लगेको बारेमा त
केटीले। त्यो केटाले मोबाइल, केटालाई हामी फोन गरिरहन्छ यसले, कहाँ छ के छ भनेर एकदम केयर गर्ने यसले केटालाई। अनि अब त्यो मोबाइल छैन, मोबाइल कसले लग्यो भन्दाखेरि उसको साथीले लग्यो भन्ने खालको कुरा भयो उसले। अनि साथीको त पत्ता लगाउँदै लगाउँदै जाँदा पछि उसले बोक्यो, त्यो केटीले बोकेको रहेछ मोबाइल, लगेको रहेछ। अनि मेरो छोराको मोबाइल तैँले ल्याएको छस् भनेर भन्दाखेरि त्यही हो न्यु, अरू केही पनि होइन। अब त्यो मोबाइल चाहिँ अनि छ भनेर उसले झिकेर दियो त्यो केटीले। अनि केटीको आमाले चाहिँ
जस उहाँले भनेको कुरा गलत भयो त्यसो भए केटा केटी नबोल्ने नभेट्ने भन्ने कुरो त्यो सहमति भएको थिएन तपाईँहरू बिच।
गलत गलत
त्यो गलत हो
खै
होइन होइन त्यो भएको।
तपाईँहरूको भनाइमा।
मैले भनेको थिएँ होइन, त्यो केटीले म तपाईँले के भन्नु त मोबाइल लगेर त्यहाँ सहमति, त्यो मोबाइलकै बेलामा
फेरि भन्नुहुन्छ यस्तो भएको होइन। मोबाइलको कुरा गरेको छैन मैले।
अब नभेट्ने नबोल्ने भन्ने सहमति भएको थियो
होइन भनेको
दुईतर्फीबाटै भएको,
हो?
त्यहाँ।
यति कुरा जान्न खोजेको दाइ, यही कुरा तपाईँहरूले अघि
दुईतर्फीबाटै भएको त्यो
त्यहाँनिर मैले के भनेको भएदेखि नि त्यो केटीलाई पनि मैले बोलाएँ, ए नानी तँ सानो छस्,
राखिदिनु भएको भए जे होस् एउटा यति मात्र दाइ निष्कर्ष हामी निस्किसकियो होइन। यो एउटा प्रेम सम्बन्ध असफल भयो भनेर उहाँहरूले सुसाइड गर्नुभएको लगभग एउटा यो निचोड हो भन्दा पनि हुन्छ।
हुनसक्छ त्यो पनि, अब
त तिनीहरूलाई थाहा छ, हामीलाई थाहा छैन।
यति
किन
मर्नेहरूलाई नै थाहा छ,
मात्र जान्न खोजेको दाइ।
के गरे कसो गरे तिनीहरूलाई थाहा छ, हामीलाई केही त्यो भएको भनेको धेरै अगाडिको कुरा।
अब तपाईँहरू बिच के के भयो, कता कता भयो, कानुनी पाटो उहाँहरू पनि जानुहोला, तपाईँहरू पनि जानुहोला, तपाईँहरूको पनि छोरा गुमेको छ हामीलाई थाहा छ दाइ होइन।
ठिकै छ।
यो हामीले यसरी प्रश्न गर्न मिल्दैन थियो, तर कुरा कहाँनिर रह्यो भने तपाईँहरूले जब झुट बोलिसके पछाडि थाहा त रहेछ नि त सम्बन्ध भएको, यस्तो यस्तो कारण थियो भनेर भन्दै गयो सकिहाल्थ्यो। तर यो थाहा भएको कुरा नभन्दाखेरि भोलि प्रशासनलाई पनि तपाईँहरूले सुन्नुहोस्, भोलि प्रशासनलाई पनि तपाईँहरूले यही कुरा भन्दाखेरि
यस्तो हुन्छ नि त, त्यो कारण पनि यस्तो हुन्छ नि त भाइ। त्यो सानोतिनो कारणले लिएर किन मर्नु त?
होइन, यो प्रशासनले त यो त भइसकेको छ, प्रशासनसँग त यो कुरा चलिसकेको
प्रशासनले गर्ने पनि प्रश्न यही हो भनिसक्नुभएको। अनि तपाईँले अघि अब थाहा थिएन भन्नुभयो नि त,
अब फेरि होइन
त्यो झिनो मसिनो कारण त भइ नै रहेको हुन्छ नि, त्यसको कारण
कसरी झिन
दिदी, झिनो मसिनो हुँदैन क्या कसैको
के कुरा गर्नु त? हामीलाई के थाहा
दाइ?
जिन्दगीसँग।
त्यस्तो हुन्छ भनेर?
एउटा सानो सियो चोरेको हो भने पनि कसैको जिन्दगी सकियो भने झिनो मसिनो हुँदैन नि त।
सुन्नु न दिदी, एउटा
होइन, त्यतिखेर त जिन्दगी त सकिएको थिएन नि त,
त्यही रिलेसन सायद त्यही हुनसक्छ भन्ने
त्यतिखेर त सकेको थिएन नि। अनि
त्यो त
कुरो हो।
तपाईँको छोरा उहाँ बिना बाँच्नै नसक्ने, ती बहिनी तपाईँको छोरा बिना बाँच्नै नसक्ने,
अब के थाहा हामीलाई होइन।
होला तिनीहरूलाई,
तपाईँहरू जसरी भए पनि नहोस् भन्न चाहने एक हिसाबको अन्तिम निष्कर्ष त्यही देखिए।
होइन, यो हामीलाई त त्यो भनेको थिएन।
तर हामीले यो भनिरहेको
अनि तिनीहरू दुईजनालाई थाहा होला,
यो यो यो
छैनौँ कि
हामीलाई त थाहा छैन।
यो चिज चाहिँ हामीलाई छोराले भनेको भएदेखि हामी पनि त केस
भनेको छैन हामीलाई चाहिँ,
खोइ अब के भोलि अब प्रहरी प्रशासनले पनि अब पुष्ट्याइ गर्ला सत्यता के हो, तर उताको कुरो सुन्ने हो भने तपाईँको छोराले तपाईँलाई भनेका हुन् अरे भन्ने कुरो
गर्थ्यौँ नि। हजुर,
छैन,
चाहिँ आयो।
होइन होइन, यस्तो यस्तो म ल्याउँछु चाहिँ भनेको छैन।
भनेको छैन, भनेको छैन। यो कसैलाई सोध्नु भनेको छैन।
जे होस् माया गर्छु भन्ने कुरो त थियो होला नि त।
गाउँमा यो जुन गाउँमा चलेको हो त्यो कुरो चाहिँ।
चल्यो
अनि अहिले फेरि अब सबै कुरो स्वीकार्दै हुनुहुन्छ बिस्तारै बिस्तारै।
अनि होइन, त्यो त चलेको कुरालाई त मैले अघि पनि भने नि, गाउँघरमा हिँड्छन् कुद्छन्, किन
अघि भन्नु भएन गाउँलेले के
किन भन्नु भएन?
भनिनँ मैले?
किन भनेको होइन?
कुरा गरे थाहा छैन, तर त्यस्तो हामीलाई थाहा छैन भन्नुभयो।
बोल्ने हिँड्ने गर्थ्यो, फोनमा बोलाबोल गर्थ्यो, हिँड्ने सँगै देउसी खेलेको भनेको भनेको हो कि होइन हामीले?
देउसी खेलेको हाम्रो क्लब त्यही हो भनेर तपाईँहरूलाई
त्यही हो।
हिँड्ने बोल्ने र प्रेम सम्बन्ध भएको भन्ने त 7 बजे राति एकान्तमा भेटेको भनेपछि के हुन्छ
देखाएको हो कि होइन अघि नै?
त्यो त प्रेम सम्बन्धी गर्यो कि के गर्यो भने के थाहा
र?
अब
भयो हामीलाई?
होइन, तपाईँले भर्खर भन्नुभयो नि प्रेम माया गर्छु भन्ने कुरो चाहिँ छोरोले भन्नु।
होला भनेको छैन,
अहिले
भनेको छैन
भनेन।
मात्र
हामीलाई।
यहाँ आएर हामीलाई त्यो गाउँबाट सुनियो, तर यहाँ आएर हामीलाई छोराले भनेको भए त हामी पनि त छोराहरूसँग उयो थियौँ नि त।
गाउँको कुरो सुनिरहँदाखेरि तपाईँले छोरालाई प्रश्न गर्नु भएन?
होइन, के हो छोरा यो भन्दाखेरि होइन बुवा म अब गाउँको बहिनीहरू के बोल्नु नपाउनु हामी भन्थ्यो, यति नै भन्थ्यो, हामीलाई हिँड्नु नपाउनु भन्थ्यो।
हिँड्नु नपाउनु भन्थ्यो, यसो भन्थ्यो।
उसको भनाइ नै त्यही थियो, हामीले सोधेको।
मैले भन्दा पनि
हुन्छ ल, धन्यवाद छ कुरा जानकारीको लागि। माफी चाहन्छौँ फेरि यस्तो अवस्थामा अलिकति चर्को आवाजमा बोलेको कारणले है, फेरि
त्यसै भन्थ्यो।
हुन्छ,
फलो गरौँला।
तपाईँहरू चाहिँ तर त्यस्तो हामीपट्टि मात्रै यसो तर्क नदिनुहोस्, उनीहरूलाई जति पीडा हामीलाई
मैले फेरि पनि
हामी सबैभन्दा
त्यति नै पीडा छ।
कुरा चाहिँ के हो भने नि दिदी, तपाईँहरूकै कुरा राख्न भनेर आएको हो नि।
सुरुमा तपाईँकै कुरो सुन्नु आएको हेर्नुहोस्, तपाईँले राख्नु
अघि
जब
भयो
तपाईँहरूले सुरुमा भन्यौँ न हामीलाई, त्यो कुरा विश्वास गर्नु सबै सही हो, त्यस्तै हो, हामीलाई केही थाहा छैन।
तपाईँहरू ठिक छ त, हामीले उहाँहरूको पनि भनाइ राख्ने हो, तपाईँहरूको पनि राख्ने हो, यति हो।
अनि
तर तपाईँहरूमाथि लागेको आरोप के हो, सत्य हो होइन भनेर तपाईँहरूलाई नै सोधिएको हो,
फेरि
हामीले आरोप त्यस्तो खालको आरोप लागे पनि
यसलाई यसरी बुझिदिनु होला है त।
हुन्छ, फेरि आवश्यकता परे फलो गरौँला। धन्यवाद छ, धन्यवाद
गरेको भए पो आरोपको कुरा गर्नु, हामीले केही नै
हुन्छ, धन्यवाद।
छ।
हुन्छ।
तपाईँहरू पीडामा हुनुहुन्छ, सहने शक्ति क्षमता मिलोस्।
गरेको छैन।
धन्यवाद।